सोताङ अनलाइन टिभीमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज मेरो छेउमा हुनुहुन्छ, अत्यन्तै चर्चित हुनुहुन्छ अनि अत्यन्तै नाला ढुङ्गा सबै श्रम संस्कृति पार्टीको एउटा जग हुनुहुन्छ। आज मेरो सोताङ अनलाइन टिभीमा यहाँलाई देखेर चाहिँ उहाँको नाम भनिराख्नु पर्दैन होला, तथापि उहाँको नाम चाहिँ समला राई हुनुहुन्छ र उहाँ एउटा समानुपातिक महिला तर्फबाट पनि पर्नुभएको छ र उहाँलाई म स्वागत गर्दै म केही प्रश्न गर्न चाहन्छु।
हजुर दाजु। हजुर दाजु।
यहाँलाई स्वागत गर्न चाहन्छु बहिनी।
हुन्छ दाजु, नमस्ते।
हाम्रो संस्कृति पार्टी जनताको भन्नुपर्छ, जनताको संस्कृति पार्टी त राष्ट्रिय पार्टी भएछ, जनताले त राष्ट्रिय पार्टी बनाएछ, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर। हजुर, एकदम खुसी लागिरहेछ नि दाजु, यहाँदेखि खुसीको कुरै छैन, सीमा नै छैन दाजु। हजुर हजुर।
कति मान्छेले त पत्याएको थिएन है।
हो दाजु, त्यही र हेप्पे खोलेर बगाउँछ नि त दाजु, सबैभन्दा जनताको हातमा हुँदो रहेछ।
हो, जनता जनार्दन भन्छ है, जनताले चाहिँदाखेरि जे पनि हुँदो रहेछ।
हजुर दाजु। हो हो, हुँदो रहेछ दाजु मे।
त अहिले केपी बा अहिले विश्राममा राखिदिनु भयो जनताले, होइन त?
हजुर। हो दाजु, हो।
अनि यसो भइरहँदाखेरि श्रम संस्कृति पार्टीको एउटा तपाईँ समानुपातिक एउटा उम्मेदवार पनि हुनुहुन्छ र तपाईँलाई संस्कृति पार्टीले समानुपातिकमा राख्नु भएको छ, त्यसमा बधाई र शुभकामना पनि यहाँलाई दिँदै तपाईँलाई कस्तो लागिरहेछ कि त्यो समानुपातिकको उम्मेदवारमा चाहिँ तपाईँ अब सक्सेस हुनुहुन्छ कि हुन्न, तपाईँको नाम पर्छ पर्दैन?
हजुर दाजु। हुन्छ, हवस् दाजु, धन्यवाद।
किनभने पार्टी त राष्ट्रिय पार्टी त बन्यो, थ्रेसोल्ड पनि कट्यो। अब तपाईँलाई के लागिरहेछ कि त्यो जुन समानुपातिक पाउँछ कि पाउँदैन भन्ने विषयमा के लागिरहेछ तपाईँलाई?
हजुर दाजु। यो चाहिँ म के भन्छु भने दाजु, अब योगदान र जनताहरूको नजरमा चाहिँ समला राई परेको छ, त्यहाँ चाहिँ हाम्रो सर्वोच्च नेताको हातमा पर्छ। त्यही भएर म चाहिँ 100% पर्नुपर्ने हो कि कसो त दाजु?
अब यसो छ, 2072को ऐनले के भन्छ भने
हजुर
सबभन्दा निर्वाचन आयोगले त्यो समानुपातिकलाई कसलाई दिनुपर्छ भन्ने ऐन पहिला नै तय गरिसकेको छ।
हजुर
त्यसो हुँदाखेरि पहिला खस आर्यनलाई बाँडिदिन्छ है, त्यसपछि तपाईँको जनजाति आदिवासीबाट महिला अनि पुरुषबाट पनि हुन्छ र भौगोलिक र भूगोलको हिसाबले पनि छुट्याइन्छ।
हजुर दाजु। हजुर हजुर हजुर
र तपाईँलाई चाहिँ अब के हो त भन्दाखेरि एउटा तपाईँ चाहिँ नि महिला पनि हुनुहुन्छ र एउटा पिछडिएको जाति राउटे मुसहर होइन, यस्ता यस्ताहरू, अनि अब तपाईँको हाम्रो विक हुन्छ नि दलित कोटा, अब दलित कोटामा त तपाईँलाई लाउनु सक्दैन होइन, तपाईँलाई खसमा पनि दिँदैन तपाईँलाई, अनि त्यसपछि तपाईँको आर्यनमा पनि तपाईँलाई दिँदैन, अनि पिछडिएको जाति राउटेमा पनि दिँदैन।
हजुर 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 दाजु। हो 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 हो, थाहा छ हजुर दाजु। हो हो
अब तपाईँलाई दिने भनेको चाहिँ के हो भन्दाखेरि जनजाति आदिवासी महिलाबाट हो।
हजुर
अब महिलाबाट तपाईँ कुन कहाँको हुनुहुन्छ?
हजुर।
तपाईँको के अरे त्यो नागरिकता?
मेरो यहाँ धरान सुनसरीको छ दाजु, बरा क्षेत्र 1।
बराको, ए बराको क्षेत्रको, सही ठाउँमा रहेछ, भूगोलको हिसाबले सही रहेछ। अब यसो भइरहँदाखेरि कति कुराहरू चाहिँ म्यानेजमेन्टको कुराहरू पनि हुन्छ। अब अहिले हाम्रो समानुपातिकमा 6वटा चाहिँ कन्फर्म नै भयो। त्यसो भइरहँदाखेरि हाम्रो परिवार पनि ठुलै छ।
हजुर।
अब तपाईँले यो विषयमा बुझे अनुसार के कुरा बताइदिनुहोस् न, के लागिरहेछ तपाईँलाई?
मलाई चाहिँ दाजु बुझेअनुसार चाहिँ यहाँ समानुपातिक भनेको चाहिँ अलिक तपाईँले यसो पछाडिएको, सङ्घर्ष गरेको, दुःख गर्नेलाई चाहिँ हुनुपर्ने हो नि त, होइन र दाइ? त्यही हो। अनि मेन चाहिँ यहाँ मैले हेर्दा चाहिँ जनताहरूको माग पनि समला नै भनिरहेको छ। अनि भोट माग्नु जाँदा पनि समानुपातिक उम्मेदवार चिनिन भन्नुभयो। अनि त्यहाँदेखि मैले स्टिकर पनि छापेँ, अनि हामी छौँ म छु भने, अरूहरू त को म चिन्दिनँ, तपाईँ त पहिलादेखि सर्दु काण्डदेखि हर्क साम्पाङलाई सुरुदेखि साथ दिनुभएको र हामी चाहिँ चिन्छौँ, तपाईँलाई भए भोट दिन्छौँ पनि भन्नुभयो भोट माग्नु जाँदा।
तपाईँको खटाइ त खतरा छ।
यहाँ सबै हाम्रो मेरो ग्रुप टिममा छोड्नु दाइ, तर उहाँहरूले यहाँ जे जति छ हाम्रो समानुपातिक उम्मेदवार हुनुहुन्छ, उहाँहरूको योगदानभन्दा समलाको योगदान धेरै पनि छ होला। इमान्दार चिनेको पनि छ र इमान्दार त हुनुपर्छ।
मान्छेले चिनेको छ।
हामी भनेको भ्रष्टाचार व्यथितिबाट आवाज उठाउँदै आएको मान्छे हो दाजु। त्यही भएर म चाहिँ भोट माग्दै हिँड्दा धेरै ठाउँमा विकट ठाउँहरू पनि पुग्यो। धरान 4 एरिया पनि एकदम उ रहेछ है दाजु, मास्तिर बाटोको समस्या रहेछ एकदम।
तपाईँ पुग्नुभयो त, पुग्नुभयो, हामीले देख्यौँ,
अनि बाटो हामी कुनै एक घर नछोडी, कुनै घर नछोडी हामी हिँडेको दाजु।
ठाउँ छोड्नु भएन।
त्यहाँबाट न बदर भयो, मत पनि बदर भएन है दाइ। चिसोरी चिनाउँदै हिँडेको, 5 पनि हिँडेको, सबै त भनिराख्नु परेन तपाईँहरूलाई होइन दाइ।
एकदम राम्रो।
तर हामी चाहिँ यो मेरो टिम चाहिँ एकदम एक्टिभ टिम थियो दाजु, देशले माया गर्ने टिम थियो क्या। अब त्यस्तो ग्रुप थियौँ र सबै यो मेरो टिम भन्ने बित्तिकै हर्क साम्पाङज्यूले पनि प्रत्यक्ष समानुपातिक जतिले पनि यो धरानी जनताको लागि भोट माग्दै हिँड्ने चाहिँ हाम्रो समलाको लिडर पनि भएको थियो, अरू पनि हुनुहुन्थ्यो। तर चाहिँ हाम्रो यो लिड गर्ने चाहिँ हर्क साम्पाङ दाइ नपुग्ने ठाउँमा हामी पुगेको छौँ दाजु। यदि त्यो ठाउँमा हामी नपुगेको भए कतिले चाहिँ भनेको थियो भने हर्क साम्पाङ नआए पनि तपाईँहरूको टिम आइपुग्नु भयो, खुसी लाग्यो, नभए तपाईँहरू नआएको भए हामी तारालाई दिन्थ्यौँ, घन्टीलाई दिन्थ्यौँ भनेर पनि भनेको छ दाजु। यो मलाई मात्र होइन, यहाँ सोध्नुहोस् मेरो टिम सबैलाई। अनि हर्क साम्पाङज्यूले पनि तपाईँहरू मलाई फाल्टै लिड गर्ने पठाइदिनु भयो र त्यहाँ हिँड्दा हिँड्दै चाहिँ दाजु अब जनताहरूले मन पराउनु भयो। अब समानुपातिक उम्मेदवार भन्दै अब हो नै त होइन दाइ। अनि खदार लगाइदिनु भयो, सम्मान गर्नुभयो फेरि, किनभने पहिल्यैदेखि सङ्घर्ष गरेको चाहिँ उहाँहरूले सबै थाहा रहेछ।
थाहा छ।
त्यही अनुसारको धन्यवाद पनि पाइयो दाजु होइन। अनि मलाई चाहिँ सबैभन्दा मेन धराने जनतालाई पनि धेरै धेरै धन्यवाद दिनु चाहन्छु। र मलाई चाहिँ हजुर
तपाईँ बरा क्षेत्रबाट हकदारी हुनुहुँदो रहेछ र यो पार्टीको जग हुनुहुन्छ।
हजुर
त्यस अर्थमा तपाईँको चाहिँ दाबी छ, यो जनताले बुझ्नु पर्यो।
छ दाजु, 100% पऱ्यो। जनताले बुझेको छ, यहाँभित्रमा संसदीय पार्टीको समानुपातिक उम्मेदवारले बुझ्नु पर्यो।
पर्यो पर्यो।
अनि उहाँहरू कोही चाहिँ भ्लग बनाउँदै आएको छ उनीहरू होइन, उहाँहरूले भ्लग बनाउँदै पैसा कमाउँदै आएको छ। अब समलाले न भ्लग बनाएको छ, न टिकटक लाइभ बसेको, न फेसबुक लाइभ बसेको छ दाइ। निरन्तर काम, जनताको काम, अनि त्यो त्यस्तोरी लागि परेको छु नि त म। नै म पनि त लाइभ यसो लाइभ गराउँदै हिँड्दै कति पैसा कमाउँथेँ होला। निस्वार्थ इमान्दारले देशको लागि खट्ने समला बाहेक अरू को छ ल भन्नु दाइ।
तपाईँले जिउ ज्यान समय पनि अनि तपाईँले खर्चाउनु भएको छ, आफ्नो चाहिँ अर्थ पनि खर्चाउनु भएको छ, सम्पूर्ण कुराहरू तपाईँले यहाँ खर्चाउनु भएको छ, त्यो सबैले देखिरहेको अवस्था छ।
हो हो छ,
र अब हाम्रो समानुपातिकमा 10-12 वटासम्म आउँछ भन्ने कुरा भएको छ भोलि पर्सिसम्ममा। त्यसो हुँदाखेरि पार्टीका आधिकारिक व्यक्तिहरूले बुझिदिनु पर्यो।
बुझिदिनु पर्यो उहाँहरूले कि मभन्दा उनीहरू पहिलादेखि योगदान आएको छ भने म उनीहरूलाई छोडिदिने दाइ।
ओके।
तर भएको कुरा घर जग्गा संसार छोडेर छोराछोरीले टाइम नदिई देशको लागि अहिलेसम्म निरन्तर लाग्ने को छ दाइ ल भन्नुहोस्। भन्नु भने तपाईँहरू पनि अवसर दिनु पर्यो। त्यो जुन समानुपातिकमा एकातिर हर्क साम्पाङ हो, तपाईँ थुप्रै हुनुहुन्छ निस्वार्थमा आउनु भएको छ, कुनै शर्त लिएर कति आउनु भएको छैन, कोही चाहिँ शर्त लिएरै आएको छ। उनीहरूले चाहिँ मलाई दबाब गर्नु भनेको उनीहरू गद्दारी हो दाइ। र कम्पिटिसनै गरौँ भनेर बोल्नै पर्यो भने जनताले कसले रोज्ने, रोजाइमा को पर्छ?
अब तपाईँको
र त्यो खटाइ इमान्दार त को छ होइन दाजु?
ल ठिक छ, अब तपाईँ समानुपातिक ठिक छ, दाबी छ, भूगोलको हिसाबले पनि दाबी, तपाईँको योग्यता र तपाईँको पार्टीप्रतिको लगनशीलता र तपाईँको कर्मले पनि अधिकार के रह्यो भन्दा र यो संसदीय पार्टीको संस्थापकमा पनि हुनुहुन्छ, त्यो आधारमा तपाईँको दाबी रहन्छ हो।
त्यही हो मेरो त दाबी हो दाइ, 100%। हजुर हजुर हो हजुर
अब तपाईँ समशक्ति पार्टीको तर्फबाट महिलाबाट तपाईँ सांसद भएर सिंहदरबारमा छिरिरहँदाखेरि तपाईँको के एजेन्डा रहन्छ, के बोल्नुहुन्छ पहिलो बैठकमा लु भन्नुहोस् त, त्यसपछि म यो बैठक यो म इन्टरभ्यू सिधाउँछु।
रहन्छ हजुर हो। मेरो एजेन्डा भनेको त दाजु, मेरो एजेन्डा चाहिँ थुप्रो छ क्या दाइ। मेन भनेको मैले भोट माग्दै जाँदा चाहिँ कति चाहिँ हुन्छ नि एकल महिलाहरू, उहाँले पनि कुरा राख्नु भएको छ। अनि जो चाहिँ गरिब दुखी घरमा प्यारालाइज भएर बसिराखेको रहेछ होइन, उहाँहरूलाई चाहिँ वृद्ध भत्ता त्यो हुन्छ नि, त्यो अपाङ्ग भत्ता त्यो 4-5 हजार होइन पुग्ने गरिदिनु पर्यो होइन दाइ। मैले चाहिँ देखेको है, देखेको अनुसार म बोल्छु दाइ होइन, मेरो माग माथि त्यही हुन्छ दाजु।
हजुर हजुर हजुर।
अनि जुन नानीहरू धेरै चाहिँ बलात्कार हुन्छ, म ठुलो हाम्रो उमेरकोले भन्दिनँ म, कति चाहिँ हुन्छ त्यो 14 वर्ष मुनिको 18 वर्ष मुनिको नानीहरू बलात्कृत हुन्छ, उहाँलाई पनि न्याय चाहिन्छ दाइ होइन, महिलाको अधिकार चाहियो।
महिलाको हक अधिकार चाहियो।
अनि त्यो जुन एकल महिलाहरूले धेरै पीडित हुन्छ, कति त हुन त बुढा छोरा मान्छे पनि हुन्छ, तर पीडित पक्षलाई हेर्ने हो क्या दाइ म चाहिँ फेरि।
हेर्नु पऱ्यो नि त को खास पीडित, सत्य पीडित को हो।
को पीडित। अनि अस्ति भोट माग्दै जाँदा कति प्यारालाइजहरू देखेँ, कति अपाङ्गहरू देखेँ, बिचरा पैसा दिनु भनेर माग्नुभयो। अब हामी त गरिब पार्टी, अनि एम्बुलेन्स भए पनि दिनु हामीलाई त्यस्तोहरू थिए। मैले चाहिँ के देखेँ, म चाहिँ एकदम मान्छेको त्यो गरिब दुःखीको हेर्ने मान्छे हो क्या दाइ। मन रुए पनि त्यति बेला। अब हो, अब सरकारले चाहिँ जनताले जिताएर माथि पुऱ्याउँछ हामी नेतालाई, अनि माथि गएर त्यो नेताको पीडा बिर्सिनु हुँदैन क्या दाइ। त्यो चाहिँ मेरो आँखामा झलझल आउँछ क्या दाइ। अनि मैले के भनेको छु भने कुनै टाइम म माथि यदि संसद पुगेँ भने म तपाईँहरूको घरमा आउँछु, बरु उहाँहरूलाई के दाइ त्यो अपाङ्ग भयो भने घर परिवारबाट पनि पीडित हुन्छ, छोराछोरीले पनि हेप्छ, तर उहाँहरूलाई पुग्ने गरी अलि त्यो तलब महिनामा उहाँहरूलाई त्यो होस् प्यारालाइजलाई दिउँ न, होइन दाइ? उहाँहरूलाई त्यो त सजिलो भयो नि त, पैसा छैन भने मान्छेले हेप्छ, होइन दाइ? घर परिवारले पनि हेप्छ। अनि उहाँहरूको समस्या हेरेँ, अनि बाटोघाटो पनि हेरेँ, शिक्षा स्वास्थ्य त थुप्रै छ। म चाहिँ अनि यो अपाङ्गहरूदेखि लिएर थुप्रै छ दाजु। मैले त्यो हेर्दा म आफू भोट माग्दा अब अरूले कति भोट मागेर त्यो कतिको उहाँहरूको दिमागमा पस्यो। अब म चाहिँ लिड गरेर मैले हेर्दा बाटोघाटोदेखि लिएर त्यस्तोहरू धेरै देखेँ क्या दाइ। अनि त्यस्तो त्यस्तो ठाउँ चाहिँ हेर्ने हो।
ल, धन्यवाद छ समयको लागि।
तर थुप्रो छ है दाजु।
ल, समयको अब लेखेर पनि तपाईँले त उता पढेर पनि सुनाउनु पर्ने हुन्छ, होइन?
हजुर। अब लेख्छु नि दाजु, अहिले कामको काम अब होइन, निरन्तर त छ, आइपरेपछि सकिन्छ दाइ।
ल, हो त। हो, अब चाहिँ नि अब यो हाम्रो एनाउन्स सकेपछि त अब त्यतातिर लाग्नुपर्ने हुन्छ। ल हुन्छ, ल धन्यवाद समयको लागि है।
हुन्छ दाजु, तपाईँहरूलाई पनि धन्यवाद दाजु।
Thank you so much र शुभकामना बधाई। ल ल हस्, धन्यवाद।
हस् दाजु, धन्यवाद।